Say hey guys, welcome back to our YouTube channel. So स्वागत छ तपाईहरुलाई आजको हाम्रो युट्युब च्यानलमा र आज हामी पढ्न गइराखेका छौँ एनइबी क्लास 12 भेक्टर च्याप्टरमा रहेको एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन, जुन हाम्रो एनइबी बोर्ड इक्जाममा प्राय सोध्ने गर्दछ। सो त्यसैले हामीले यो क्वेसनलाई नछुटाउने गरी पढिहालौँ। सो अब हेरौँ, यो क्वेसन सल्भ गर्नका लागि सबभन्दा पहिला हामीलाई एउटा फिगर बुझ्नुपर्ने हुन्छ। सो म यो फिगर यहाँ बनाउँछु अनि यो फिगरको हेल्पबाट हामीले यो b equal to c cos A plus a cos c लाई प्रुभ गर्छौँ। सो पहिला हामीले त्यो फिगर बनाऊँ। सो यहाँ हेरौँ त, हामीले एउटा यस्तो खाले एउटा फिगर बनायौँ। अब के छ भने हामीले यो फिगरमा यो एङ्गललाई हामीले ए ले लेट गर्यौँ, त्यस्तै हामीले यो एङ्गललाई हामी बी ले लेट गर्यौँ र त्यस्तै यो एङ्गललाई हामीले सी लेट गर्यौँ। अब हेरौँ, यसमा के छ भने हामीले यो एङ्गललाई ए लेट गरेछौँ। अब एउटा कुरा तपाईलाई के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि स्ट्रेट लाइनमा बनेको एङ्गलको सम 180 डिग्री हुन्छ। त्यस्तै के हुन्छ भने हेरौँ त, यहाँ हेरौँ, यो हाम्रो एउटा के भयो, स्ट्रेट लाइन भयो। सो यो स्ट्रेट लाइनमा जति पनि एङ्गल बनेको छ त्यो एङ्गलको सम 180 डिग्री हुन्छ। त यो स्ट्रेट लाइनमा हेरौँ त, यो स्ट्रेट लाइनमा यो एङ्गल र यो एङ्गल बनेको छ। सो यसको सम कति हुन्छ, 180 डिग्री हुन्छ। जसमध्ये हामीलाई यो एङ्गल ए डिग्री मानौ दिएको छ भने हामीलाई यो एङ्गल बाँकी एङ्गल अब कति हुन्छ? सो हामीले यसलाई पाई माइनस ए लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ, किनभने पाईको भ्यालु 180 डिग्री हुन्छ। सो त्यसैले हामीले यो एङ्गललाई पाई माइनस ए लेख्यौँ। त्यस्तै हामीले यो एङ्गललाई के लेख्न सक्छौँ, तिमीहरू भन त के लेख्न सक्छौँ? यसलाई हामीले के लेख्न सक्छौँ भने पाई माइनस बी लेख्न सक्छौँ। त्यस्तै हामीले यो एङ्गललाई पनि के लेख्न सक्छौँ, पाई माइनस सी लेख्न सक्छौँ, किनभने यति एङ्गल हामीलाई सी दिएको छ अनि टोटल एङ्गलको सम हाम्रो 180 डिग्री हुन्छ। जसमध्ये यति एङ्गल हामीलाई सी दिएको छ भने हामी टोटल एङ्गलबाट यो एङ्गललाई के गरिदिन्छौँ, घटाइदिन्छौँ। सो त्यसै कारणले यो हाम्रो के भयो भने पाई माइनस सी भयो। अब के गर्नु छ भने ठ्याक्कै हाम्रो एङ्गल ए यहाँ छ, यसको ठ्याक्कै अगाडि हामी के लेख्छौँ, ए भेक्टर लेख्छौँ। त्यस्तै एङ्गल बी को ठ्याक्कै अगाडि हामी के लेख्छौँ, बी भेक्टर लेख्छौँ। त्यस्तै यो एङ्गल हामीलाई सी दिएको छ भने यसको ठ्याक्कै अगाडि हामी के लेख्न सक्छौँ, सी भेक्टर लेख्न सक्छौँ। अब यो फिगरको हेल्पबाट हामीले यो फर्मुलालाई अथवा भनौँ न यो क्वेसनलाई प्रुभ गर्छौँ। सो यो फिगरमा हामीलाई पहिला के के दिएको छ गिभेन हामी यहाँ लेख्छौँ। सो अब लेखौँ त सल्युसन। अब लेट गरौँ, हामीलाई यो फिगरमा के के दिएको छ भने यहाँ हेरौँ त, एबी भेक्टर हामीलाई के दिएको छ भने AB vector equal to कति दिएको छ, सी भेक्टर। त्यस्तै हामीलाई BC vector equal to के दिएको छ, ए भेक्टर। त्यस्तै हामीलाई CA vector equal to के दिएको छ, बी भेक्टर। अब हेरौँ, अब यहाँ एउटा कुरा विचार पुर्याउनु पर्ने हुन्छ, हामीलाई प्रुभ गर्नुपर्ने के छ, B equal to C cos A plus A cos C। So हामीलाई प्रुभ गर्नुपर्ने छ बी इक्वल टु, त्यसैले हामीलाई यसमा बी भेक्टरलाई हेर्छौँ। सो बी भेक्टरलाई यसमा के गर्छौँ हामीले हेर्छौँ। अब यहाँ एउटा कुरा के छ भने हामीलाई भेक्टर ल अफ एडिसन अनुसार यो फर्मुलालाई हामीले प्रुभ गर्न सक्छौँ। सो अब भेक्टर ल अफ एडिसन अनुसार हेरौँ त, यहाँ लेखौँ त ल अफ भेक्टर एडिसन, के लेख्छौँ भने ल अफ भेक्टर एडिसन। अब ल अफ भेक्टर एडिसनमा के छ भने हामीलाई बी इक्वल टु प्रुभ गर्नुपर्ने छ। सो त्यसैले हामीले बी भेक्टरलाई हेर्छौँ। अब बी भेक्टरलाई हेर्ने बित्तिकै हामी के लेख्छौँ भने CA vector equal to के लेख्न सक्छौँ, CA vector equal to CB vector plus BA vector। अब तिमीहरू सोच्छौ यो कसरी भयो। सो यहाँ के छ भने मानौ यो सी पोइन्ट छ र यो ए पोइन्ट छ, हामीलाई सी पोइन्टबाट ए पोइन्टसम्म जानु छ। सो हामीले सी पोइन्टबाट ए पोइन्टमा यो बाटो भएर पनि जान सक्छौँ र हामीले यो घुमाउरो बाटो भएर पनि जान सक्छौँ। सो म तिमीहरूलाई एउटा यो ट्रिकको रूपमा दिइरहेको छु, यसलाई सम्झिराख्ने तिमीहरूले। हामीले सीबाट एसम्म जानु छ भने हामीले यो बाटो भएर पनि जान सक्छौँ र यो बाटो भएर पनि जान सक्छौँ। तर हामीले ल अफ भेक्टर एडिसनमा हामीले के गर्ने भने घुमाउरो बाटो रोज्ने। सो घुमाउरो बाटो रोज्दाखेरि हामीलाई के हुन्छ भने यहाँ CB vector plus BA vector लेख्न सक्छौँ। सो त्यसैले हामीले घुमाउरो बाटो रोज्यौँ त CB vector plus BA vector गरेका छौँ। के गरेका छौँ? CB vector plus BA vector। अब हामी भ्यालु पुट गरौँ। CA vector equal to हामीलाई के दिएको छ भने B vector, B vector equal to अब सिबी भेक्टर, हामीलाई सिबी भेक्टरको भ्यालु दिएको छैन, हामीले के दिएको छ भने बिसी भेक्टरको भ्यालु दिएको छ। सो हामीले यसलाई के गर्छौँ? पल्टाइदिन्छौँ, किनभने यसको भ्यालु हामीलाई दिएकै छैन। सो हामीले यसलाई पल्टाउँदाखेरि माइनसको साइन लेख्नुपर्छ। यो कुरा तिमीहरूलाई थाहा भएकै होला, यदि थाहा भएको छ भने अहिले तिमीहरूलाई थाहा भयो। ल अब हेरौँ बिसी भेक्टर, त्यस्तै हामीले यसलाई पनि पल्टाउँछौँ किनभने यसको भ्यालु हामीलाई दिएकै छैन। सो माइनस यो के भइहाल्छ? AB vector. अब हामी भ्यालु राखौँ। अब यहाँ के हुन्छ भने B vector equal to minus BC भेक्टरको value कति दिएको छ? ए भेक्टर माइनस त्यस्तै एबी भेक्टरको भ्यालु हामीले कति दिएको छ भने सी भेक्टर। अब यहाँ एउटा कुरा अरू बुझ्नुपर्ने हुन्छ, हामीलाई प्रुभ गर्नुपर्ने छ के? B equal to C cos A plus A cos C। So त्यसैले हामीलाई अब बी आउनुपर्ने हुन्छ। सो बी लाउनका लागि हामीले के गर्छौँ भने बोथ साइडमा, हामीले बोथ साइडमा बी भेक्टरले मल्टिप्लाई गर्छौँ। सो अब हेरौँ यहाँ MULTIPLYING multiplying on both side by vector B। हामीले बोथ साइडमा भेक्टर बीले के गर्छौँ? मल्टिप्लाई गर्छौँ। अब यहाँ हेरौँ B vector into B vector equal to हामीले बी भेक्टरले यो minus A vector minus C भेक्टरमा के गर्छौँ? मल्टिप्लाई गर्छौँ। अब यहाँ हेरौँ के भयो भने B vector dot B vector equal to हामीले के लेख्न सक्छौँ? बी स्क्वायर लेख्न सक्छौँ, किनभने स्क्वायरले यो भेक्टर साइनलाई के गरिदिन्छ? हटाइदिन्छ। अब योले यसमा मल्टिप्लाई गरौँ, यहाँ के भइहाल्छ? Minus A vector B vector, यहाँ भइहाल्छ माइनस बी भेक्टर र सी भेक्टर। अब यहाँ कुरा के रह्यो भने यहाँ हेर्दै जाउँ, B vector equal to minus, अब हेरौँ ए भेक्टर इन्टु बी भेक्टरलाई हामीले ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। अब यहाँ एउटा कुरा अरू बुझौँ, हामीलाई के छ भने A vector into B vector। अब यो फिगरमा हेरौँ त, ए भेक्टर यहाँ दिएको छ अनि बी भेक्टर यहाँ दिएको छ र यो ए भेक्टर र बी भेक्टर बिचको यो एङ्गल हामीलाई कति दिएको छ? Pi minus C. So हामीले यहाँ के लेख्छौँ भने कस पाई माइनस सी। हामीले कस पाई माइनस सी किन लेख्यौँ? किनभने हामीलाई cos A plus cos C prove गर्नुपर्ने छ। सो त्यसैले हामी यहाँ ए भेक्टर र बी भेक्टर, यो ए भेक्टर र बी भेक्टर बिचको एङ्गल हामीलाई पाई माइनस सी दिएको छ। सो त्यसैले हामीले यहाँ कस पाई माइनस सी गरियौँ। त्यस्तै हामीले यहाँ लेखौँ अब माइनस यो बी भेक्टर इन्टु सी भेक्टरलाई हामीले बी भेक्टरको म्याग्निट्युड इन्टु सी भेक्टरको म्याग्निट्युड लेख्छौँ अनि यहाँ कस। अब हेरौँ कुरो के रह्यो भने बी भेक्टर र सी भेक्टर, बी भेक्टर अनि सी भेक्टरको कुरो रहेछ। सो बी भेक्टर र सी भेक्टर बिचको एङ्गल हामीलाई कति छ? यहाँ पाई माइनस ए छ। सो त्यसैले हामी कस यहाँ पाई माइनस, यहाँ के लेख्छौँ भने पाई माइनस ए लेख्छौँ। अब हेरौँ, अब हामी लास्ट लास्ट स्टेपमा आइसकेका छौँ। सो त्यसैले यहाँ के भइहाल्छ? B square equal to minus यो भइहाल्छ एबी अनि कस यो भइहाल्छ सी, किनभने कस पाई माइनस सीको भ्यालु हुन्छ माइनस कस सी। सो यो माइनस कस सी भएकोले यो माइनस के भइहाल्छ? प्लस भइहाल्छ। सो एबी कस सी। त्यस्तै यहाँ हेरौँ cos pi minus A, cos pi minus ए को भ्यालु भइहाल्छ हाम्रो माइनस कस ए। सो त्यसैले यहाँ भएको माइनस डाइरेक्ट यहाँ माइनसले हामीले के गरिदिन्छौँ? प्लस गरिदिन्छौँ। सो यहाँ भयो प्लस अनि यो भइहाल्छ बिसी, यो कस ए भइहाल्छ, यो कस ए भइहाल्छ। अब हेरौँ अब हेरौँ, बी स्क्वायर इक्वल टु योबाट हामीले के कमन लिन सक्छौँ? योबाट हामीले बी कमन लिन सक्छौँ। अब बाँकी के रह्यो भने A cos C plus C cos A, C cos A। अब यो बीले यो स्क्वायरलाई हामीले क्यान्सल गर्न सक्छौँ अनि देयरफोर हामीले बी इक्वल टु के लेख्न सक्छौँ भने यसलाई सुल्टो पारेर लेख्दौँ, C cos A plus A cos C। So अब हेरौँ त, C cos A plus A cos C यति आयो कि आएन? यहाँ हेरौँ। हो, यसरी नै हामीले प्रुभ गर्न सक्छौँ। यो हाम्रो प्रुभ हो। यस्तै हामी अर्को नम्बर एउटा अरू गर्छौँ। अब यो क्वेसनमा हेरौँ त, हामीले अघिको क्वेसनमा के थियो भने B equal to C cos A plus A cos C थियो, तर यो क्वेसनमा हामीलाई ए स्क्वायर दिएको छ। यहाँ के छ भने स्क्वायर दिएको छ। अघिको क्वेसनमा स्क्वायर थिएन, तर अहिलेको क्वेसनमा हामीलाई स्क्वायर पनि दिएको छ। सो चिन्ता लिनु पर्दैन, ठ्याक्कै हामी त्यही अनुसार सोल्भ गर्छौँ, अलिकति मात्र यसमा फरक छ। अनि फिगर पनि सेम छ, अनि त्यो फिगरमा गिभेन दिएको के के छ त्यो सबै सेम नै हुन्छ, अलिकति मात्र फरक हुन्छ। सो यसलाई पनि हामीले सल्भ गरेर हेरौँ। सो सबैभन्दा पहिला हामी के गर्छौँ भने फिगर बनाउँछौँ। के गर्छौँ? एउटा फिगर बनाउँछौँ। यो एङ्गललाई हामी ए लेख्छौँ र यो एङ्गललाई हामी बी लेट गर्छौँ अनि यसलाई के गर्छौँ? सी लेट गर्छौँ। र यो एङ्गल हाम्रो कति हुन्छ? पाई माइनस ए। यो एङ्गल हाम्रो भइहाल्छ पाई माइनस बी र यो एङ्गल हाम्रो के भइहाल्छ? पाई माइनस सी। यो कसरी भयो म तपाईँलाई अघि मैले सल्भ गर्दाखेरि त्यसमा म तपाईँलाई बुझाइदिएको छु। यदि तपाईँले बुझ्नुभएको छ भने पहिलाको हेर्नुहोस्, त्यहाँबाट तपाईँले हेर्न बुझ्न सक्नुहुन्छ। अनि त्यस्तै अब हेरौँ त, हामीले यो एङ्गल ए यहाँ छ भने यसको ठ्याक्कै अगाडि हामी के लेखेका थियौँ? ए भेक्टर। त्यस्तै हामीले एङ्गल बी, बीको अगाडि के लेखेका थियौँ? B vector. त्यस्तै हामीले यो एङ्गल सीको ठ्याक्कै अगाडि के लेख्छौँ भने सी भेक्टर। अब सेम यो फिगरमा हामीलाई के के गिभेन दिएको छ सबभन्दा पहिला हामी त्यो लेख्छौँ। अब हेरौँ, सल्युसन पहिला लेट गरौँ। यहाँ के दिएको छ भने AB vector equal to कति दिएको छ हामीलाई? C vector. त्यस्तै BC vector equal to हामीलाई के दिएको छ भने ए भेक्टर र CA vector equal to हामीलाई बी भेक्टर दिएको छ। हामीले यसमा केही गरेनौँ, हामीलाई फिगरमा जे जे गिभेन दिएको छ हामी त्यो पहिला लेख्यौँ। अनि अब हेरौँ, अब यहाँ के गर्नुपर्ने छ भने सेम त्यही प्रोसेस ल अफ भेक्टर एडिसन अनुसार हामीले यसलाई सल्भ गर्छौँ। अब हेरौँ, law of vector addition, law of vector addition, law of vector addition अनुसार अब एउटा कुरा यहाँ के बुझौँ भने हामीलाई प्रुभ के गर्नुपर्ने छ? A square equal to B square plus C square minus 2 BC cos A prove गर्नुपर्ने छ। सो त्यसैले हामीलाई यहाँ A square equal to prove गर्नुपर्ने छ। त्यसैले हामी के गर्छौँ? ए भेक्टरलाई लिन्छौँ। केलाई लिन्छौँ? ए भेक्टरलाई। अब ए भेक्टरलाई लिँदाखेरि हामी ल अफ भेक्टर एडिसन अनुसार के लेख्न सक्छौँ? यहाँ लेख्न सक्छौँ हामीले बिसी भेक्टर इक्वल टु, हामीलाई बी पोइन्टबाट सी पोइन्टसम्म जानु छ। सो हामीले अघिको सल्भ गर्दाखेरि हामी के भनेका थियौँ भने हामीलाई बी पोइन्टबाट सी पोइन्टसम्म जानुको लागि एउटा घुमाउरो बाटो रोज्नुपर्ने हुन्छ। सो यो बी भेक्टरबाट सी भेक्टर हामी जानुको लागि कुन घुमाउरो बाटो रोज्छौँ? यहाँबाट के गर्छौँ भने BA vector plus AC vector गर्छौँ। सो यहाँ के लेख्छौँ भने BA vector plus AC vector गर्यौँ। यो तिमीहरूलाई मैले एउटा ट्रिकको रूपमा बुझाइदिएको छु र यसरी बुझ्यौ भने हामी छिटै बिर्सन सक्दैनौँ। सो अब हेरौँ, बिसी भेक्टर इक्वल टु हामीले के गर्यौँ? BA vector plus AC vector गर्यौँ। अब हामी भ्यालु हाल्दै जाउँ। बिसी भेक्टरको भ्यालु हामीलाई कति दिएको छ भने A vector equal to BA vector। अब हामीलाई त बिए भेक्टरको भ्यालु दिएको छैन। सो हामी यसलाई के गर्छौँ? पल्टाइदिन्छौँ र पल्टाउँदाखेरि हामीले के लेख्छौँ? माइनस लेख्छौँ। अब minus equal to AB vector र यसलाई पनि के गर्छौँ? पल्टाइदिन्छौँ। सो एसी भेक्टरको भ्यालु हामीलाई दिएको छैन, सो त्यसैले हामी यसलाई माइनस सिए भेक्टर गर्छौँ। अब हेरौँ, अब केही छैन, हेर्दै जाउँ। A vector equal to minus AB भेक्टरको value हामीलाई कति दिएको छ? हेर्नुहोस् त यहाँ सी भेक्टर। सो यहाँ हामी लेख्छौँ सी भेक्टर माइनस अनि सिए भेक्टरको भ्यालु हामीलाई कति दिएको छ भने बी भेक्टर। अब अघिको क्वेसन हामी के गरेका थियौँ? Multiplying on both side by vector B गरेका थियौँ। तर यो क्वेसनमा हामी त्यस्तो गर्दैनौँ। हामी यसमा के गर्छौँ भने स्क्वायरिङ अन बोथ साइड गर्छौँ। के गर्छौँ? Squaring on both side, squaring on both side। र हामी स्क्वायरिङ किन गर्यौँ? किनभने हामीलाई ए स्क्वायर इक्वल टु यति प्रुभ गर्नुपर्छ। सो त्यसैले हामीले स्क्वायरिङ अन बोथ साइड गर्यौँ। अब ए भेक्टरको स्क्वायर गर्दाखेरि हामीले A square equal to यहाँ के गरौँ भने यहाँ डाइरेक्ट मैले यहाँ कमन लिन बिर्सेँ। सो म यहाँ डाइरेक्ट यहाँ कमन लिएर तिमीहरूलाई बुझाइदिन्छु। सो यहाँबाट हामीले माइनस कमन लिँदाखेरि के भइहाल्छ? Minus C vector plus B भेक्टरको हामी के गर्दैौँ? स्क्वायर गरिदेऊ। अब के हुन्छ भने ए स्क्वायर इक्वल टु यो माइनसको स्क्वायर त प्लस भइहाल्छ। सो अब यहाँ हेरौँ, C vector plus B vector, C vector plus B भेक्टरको square गर्दाखेरि हामीले यसलाई कुन फर्मुलामा राखौँ? ए प्लस बीको हल स्क्वायरको फर्मुलामा राखौँ। सो यसलाई ए प्लस बीको हल स्क्वायरको फर्मुलामा राख्दा के भइहाल्छ हाम्रो भने यो C square plus two C vector B vector plus यो बी स्क्वायर भइहाल्छ, किनभने स्क्वायरले हाम्रो भेक्टर साइनलाई के गरिदिन्छ? हटाइदिन्छ। अब गरौँ A square equal to C square plus two। अनि हामी सी भेक्टर र बी भेक्टरलाई के लेख्न सक्छौँ? सी भेक्टरको म्याग्निट्युड इन्टु बी भेक्टरको म्याग्निट्युड। अब यहाँ फेरि हेरौँ, हामीलाई कुरो यहाँ के छ भने C vector into B vector। यो फिगरमा हेरौँ त, सी भेक्टर कहाँ दिएको छ? सी भेक्टर र बी भेक्टरको कुरो छ भने सी भेक्टर र बी भेक्टर बिचको एङ्गल हामीलाई कति दिएको छ? पाई माइनस ए। सो हामी यहाँ के लेख्छौँ भने कस पाई माइनस ए अनि यहाँ प्लस बी स्क्वायर। अब हेर्दै जाउँ, हामी लास्ट लास्ट स्टेपमा आइसकेका छौँ। So C square equal to two अनि यो सी भेक्टरको म्याग्निट्युड इन्टु बी भेक्टरको म्याग्निट्युड इक्वल टु हामीले सिबी लेख्न सक्छौँ, सिबी लेख्न सक्छौँ। अनि यो हेरौँ त, cos pi minus A equal to कति हुन्छ हाम्रो? हुन्छ माइनस कस ए। सो यहाँको माइनस यहाँ डाइरेक्ट म माइनस गरिदिन्छु, किनभने कस पाई माइनस ए को भ्यालु हुन्छ हाम्रो cos minus cos A। So यहाँ माइनस कस ए गरिदिन्छौँ, कस ए अनि यो प्लस बी स्क्वायरको बी स्क्वायर भयो। अब केही छैन, हामीले यसलाई मिलाएर लेख्दौँ। ए स्क्वायर इक्वल टु हामीले यो बी स्क्वायरलाई अगाडि लेख्दौँ, बी स्क्वायर अनि यो plus C square minus two BC cos A। हेरौँ त, यति आयो कि आएन? हेरौँ, आयो हो। हामी यसरी नै प्रुभ गर्न सक्छौँ। यो क्वेसनमा तपाईँले यदि केही बुझ्नुभएको छैन भने प्लिज कमेन्ट गर्नुहोला, म योभन्दा पनि राम्रो तरिकाले बुझाउने कोसिस गर्छु। र म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।